नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी मोमो बनाउन आँटेको छौँ। मोमो बनाउने चाहिँ हाम्रो सामानहरू यहाँनिर छ, अब तपाईहरुलाई देखाउन छौँ हामी। यो चाहिँ ब्रोइलर कुखुराको मासु हो, अनि यहाँ चाहिँ अलिकति सुँगुरको मासु रहेको छ, यो पनि हामी हाल्ने। अनि यहाँ चाहिँ के मोमोको सामान, यो चाहिँ हामीले मोमोसँग खानु भनेर ल्याएको। अनि चिनी र यो अब मिसाएर त खानु परेको। अनि मैदा भइगयो। यो चाहिँ यति छ है हाम्रो अजिना चाहिँ। अनि मोमो मसला यो बन्दाकोपी, यो चाहिँ बजारबाट किनेर ल्याएको, हाम्रोतिर चाहिँ पाइँदैन यो। यो चाहिँ बजारबाट किनेर ल्याएको हामीले। यहाँ पनि सानो पनि छ। यो चाहिँ आफ्नै बारीमा लसुनको पत्ता हो, यो चाहिँ आफ्नै बारीमा हामीले फलाएर यहाँ लिएको छौँ मोमोमा हाल्नु भनेर। यहाँ थोरै धनियाँ पनि छ। मोमो भाँडा चाहिँ यहाँ छ। यो मोमोको भाँडा चाहिँ हाम्रो अलिक सानो छ है, अब हामीलाई अलिक टाइम लाग्छ होला, ढिलो हुन्छ होला। यो चाहिँ हामी मोमोको छोप्ने चाहिँ यहाँ छ। यो चाहिँ अब बोइल गर्ने। यो चाहिँ थोरै अब पानीमा उमाल्ने हामी, हैन? ल्या जाँठो उफ्रियो, यसले छोप्दा त हुँदैन।
यो चाहिँ हाम्रो बिरालो, यो बिरालीको नाम चाहिँ किट्टी हो। म्याउ सुरी, म्याउ म्याउ।
हो, यसले छोप्ने। म दाउरा मिलाउँछु।
यसको नाम चाहिँ किट्टी हो। यसको चाहिँ अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड छैन। यो चाहिँ अहिलेसम्म सिङ्गल छ र अनम्यारिड हो यो चाहिँ। अब यसको बिहे पनि चाँडै गरिदिनु भनेको, ढाडे पनि भेटाएको छैन। तपाईँहरूसँग कुनै ढाडे छ भने हामीलाई सम्पर्क गरिदिनु होला। यो चाहिँ हाम्रो घरको धारा हो। यहाँ चाहिँ बुढीले थाल मस्काउँदैछ। अहिले चाहिँ रातको 8 बज्नु आँटिसकेको छ, त्यही भएर यहाँ चाहिँ हल्का मधुरो देखिरहेको छ। दिउँसो जस्तो क्लियर देखिँदैन रहेछ राति चाहिँ, त्यही भएर चाहिँ हल्का मधुरो छ। ओ my God, त्यसरी गोल नखेल न त्यसलाई।
ठोक्यो हौ त्यहाँनिर, म जानु
ए ठोकेको पो? अहिले चाहिँ राति भएर हल्का मधुरो देखिरहेको छ, मान्छे पनि क्लियर देखिँदैन। आकाशमा चाहिँ तारा लागिरहेछ 0वटा। आज पानी पर्छ होला सायद।
भयो अब। खै यो नमिसाउने छ।
सुरी किट्टी। म चाहिँ अब किमाको लागि यो बन्दकोपी काट्ने चक्कु पनि हामीसँग चाहिँ यस्तो छ है। अर्को चक्कु छ हामीसँग यो, तर यो चाहिँ अलिक भुतेर छ र यसले नकाट्ने। हामी चाहिँ अब यसको लगभग आधी चाहिँ काट्ने, यसको आधीको बनाउने। ती म बनाउनु आउँदैन, तर पनि हामी चाहिँ नर्मल तरिकाको बनाउँछौँ। काट्नु त म बोल्दिनँ, तर हल्का तिर्खा लाग्यो। तातो जुस, यो चाहिँ पाइनएप्पलको तातो जुस हो। चियर्स।
थोरै भयो जस्तो लाग्यो मलाई अझ। म चाहिँ यहाँ मैदा भर्खरै मुछ्न लागेको छु। किन
तातो पानीले मुछ्दाखेरि पाक्दैन?
पाक्दैन? त्यही पाकोस् भनेर त।
पाकेर ढेँडो भयो नि त।
हुन्छ। अनि चिसोले मुछ्नु?
अब के थाहा मलाई थाहा छ नि त अन्त। हामीले चाहिँ त्यति म बनाइ खाएको छौँ त्यही भएर हामीलाई त्यति आउँदैन। यो चाहिँ फर्स्ट फर्स्ट टाइम हो, त्यही भएर मिस्टेक हुनसक्छ। रुगा लागेछ है।
मलाई रुगा लागिरहेको छ त अझै।
बङ्गुरको मासुको किमा हो। यहाँ छ अर्को कुखुराको चाहिँ काट्नु बाँकी छ। यो चाहिँ मेरो किमा काट्ने चक्कु हो। यो चक्कुले चाहिँ म किमा काट्छु।
यहाँ चाहिँ पिठो मुछिसकेको छ। अब
यो चाहिँ हाम्रो किमा रेडी भइसकेको छ। यहाँ चाहिँ यो चाहिँ चिकनको हो अनि यो पोर्कको। हामीसँग चाहिँ मैदा बेल्ने सामानहरू नै छैन रे। मैदा बेल्ने बाँसको टोक्रीको। अनि यहाँ तल चाहिँ सानो आरी ओछ्याएको छ यसमै। अनि यहाँ चाहिँ दुई तिनवटा मोमो पनि बनाइसकेको छ। यो चाहिँ गोलो गोलो मोमो बनाएको, मलाई त्यति अरू लामो खालको आउँदैन र गोलो बनाइदिएको। हामीले चाहिँ यहाँ मोमो बनाउँदैछौँ। हामीले चाहिँ अघि यति बनाएर यहाँ बसिसक्यौँ। अब यहाँ यति बेलेको छ, मैले यति बनाएको कति गोलो गोलो
यो नि बसाउने थुक्का बिरालो चाहिँ कम्ती तर्सिन हौ।
यो चाहिँ खोर्सानी पिनेको, टक्क खोर्सानीको मोमो बनाउने आज यहाँनिर। रुगा लागेर मेरो चाहिँ नाकै टालिएको छ, नाक पनि बच्चा सनाइ जस्तै। आज खोर्सानीको मोमो ठुलो बनाउनु,
हुन्छ यसमा
त्यो सिङसिङै खोर्सानी छ त नि।
अनि पिसिँदैन त अनि के गर्नु त। यति ल,
ल
अब अलिकति हालौँ ल।
ल
अनि आउँदैन त मलाई त, जस्तो हाल्नु ल।
ल, हामीले चाहिँ अघि एक आरी किमा बनाइसक्यौँ।
किन
ए होइन, एक आरी किमाको मोमो बनाइसक्यौँ भनेको। यहाँ यो पनि सक्नु आँट्यो, यो पनि बङ्गुरको पनि सक्नु आँट्यो।
अब अन्तिम अन्तिम पुगेको होला।
रुगा बन्नु लाग्यो। यहाँ एक भाँडा बनाएको छौँ। यो चाहिँ हाम्रो खोर्सानी मोमो, खोर्सानीको राख न, कसरी चिन्नु नि,
ए यहाँबाट चिन्नु
देउता बनाउन यो चाहिँ
खै म बनाउँछु नि म।
भयो त। यहाँ चाहिँ एक भाँडा छ हाम्रो, एक भाँडा मोमो छ। यहाँ एक दुईटामा पाक्दैछ। यहाँ 28 सेकेन्ड, मेरो मलाई स्विच अफ हुन आँट्यो, चार्ज सक्यो भागेको म 25 सेकेन्ड।